नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँलाई स्वागत छ। लकडाउनको यस स्थितिमा विभिन्न सङ्घ संस्थाले मानिसहरूलाई सहयोग पुर्याइरहनु भएको छ र विशेष गरी अहिले सिक्किमको कुराकानी गर्न पर्दाखेरि चालक वर्गको समस्या आजसम्म नउठेको भन्ने धेरै गुनासो हामी समक्ष आइरहेको थियो र आज एउटा चालक सङ्घले आफ्ना चालक वर्गलाई सहयोग पुर्याउनको निम्ति अघि आएको छ र Titanic Local Taxi Driver Welfare Association वानले आफ्ना संस्थामा जति पनि मेम्बरहरू हुनुहुन्छ उहाँहरूको सहयोगको निम्ति उहाँहरूलाई यस आपतकालीन सिचुएसनमा केही राहत पुर्याउनको निम्ति अघि आएको छ र कस्तो प्रकारले उहाँहरूले आफ्नो मेम्बरहरूलाई सहयोग पुर्याइरहनु भएको छ हामी कुराकानी गर्नेछौँ संस्थाका प्रेसिडेन्ट तारा ठटालसँग। तपाईँलाई स्वागत छ सिक्किम क्रोनिकलमा है। हामीलाई धेरै गुनासो आइरहेको छ है, विशेष गरी चालक वर्गको, ट्याक्सी चालक वर्गको समस्या अहिलेसम्म उठाइएको छैन, कहीँबाट पनि हामीलाई सहयोग पाएको छैन भनेर हाम्रोमा मेसेजहरू त आइरहेको छ है। आज प्रथम पटक तपाईँहरूको संस्थाले आफ्नै मेम्बरहरूलाई सहयोग गर्न अघि आउनु भएको छ, कस्तो प्रकारले सहयोग गरिरहनु भएको छ?
हामी मतलब मन्थ यो एकजनालाई 3000 गरेर, 3000 गरेर जुन चाहिँ हामीले महिनामा 300 रुपियाँ प्रत्येक मेम्बरकोबाट मन्थली फिस उठाउँथ्यौँ, त्यही पैसा चाहिँ हामीले सबै खर्च सर्च अफिस रेन्टहरू टाकटुक सबै गरेर, बिमारीको खर्च सबै काटकुट गरेर जुन चाहिँ हामीले एमाउन्ट हाम्रो बाँचेको हुन्थ्यो, एभ्री मन्थ हामीले ब्याङ्कमा डिपोजिट गर्थ्यौँ र त्यही पैसा चाहिँ आज यो घडीमा चाहिँ सबैलाई काम आयो र हामीले 3-3 हजार गरेर सबैलाई कसैलाई नछुटाइकन सबै मेम्बरलाई दिँदैछौँ।
कतिजना हुनुहुन्छ तपाईँको?
हामी टोटल 120 जना।
120 जनालाई नै यो पैसा प्राय सङ्घ संस्थाले अहिले आएर यो रासिन पानीहरू वितरण गरिरहेको छ, चामल सब्जीहरू वितरण गरिरहेको छ, तपाईँले किन क्यास नै दिने सोच्नुभयो?
एकजना हजुर, टोटल हजुर 120 जना। हामीले चाहिँ के सोच्यौँ भने रासिन पानी दिँदा चाहिँ कतिजनाको दोकानमा कतिवटा बाँकीहरू चलाएको हुन्छ, पैसा दिनुपर्ने हुन्छ र हामीले त्यो सामान लानु चाहिँ अलिकति हामीले जायज देखेनौँ र हामीले क्यासै दियो भने चाहिँ उनीहरूको आफ्नो हिसाबले उहाँहरूले तिरो तारो गरेर फेरि सेकेन्ड टाइम त्यो दोकानबाट बाँकी लिनु सक्छ भन्ने हामीले सोचेर चाहिँ बडीसँग सरसल्लाह गरेर चाहिँ हामीले क्यासै दियौँ। उहाँले आफ्नो इच्छाले जसरी लिनुहुन्छ लियोस् भनेर हामीले चाहिँ त्यो।
यो समान रूपले तपाईँले 3000 दिनुभयो है। विशेष गरी चालक वर्गमा पनि कतिजना आफ्नो गाडी चलाउने छन्, कोही घर मालिकहरू पनि हुनुहुन्छ र कोही रेन्टमा बस्नुहुँदैछ र डेली कमाएर खाने सिचुएसनका चालक वर्गहरू पनि हुनुहुन्छ है। उहाँहरूको निम्ति केही अलग्गै संस्थाले केही सोचेको छ?
त्यो अब हामी अहिले त सोचेको छैन, अब हामी बढी एउटा कमिटी बसेर अब सरसल्लाह गर्नेवाला छौँ हामी। त्यो बादमा अब के गर्नुपर्ने हामी बसेर सल्लाह गरेर गर्नेछौँ।
हुन्छ, thank you sir. हामीसँग हुनुहुन्छ त्यस एसोसिएसनका मेम्बर है, जसले अहिले यो सहयोग राशि प्राप्त गर्नुभएको छ र हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। तपाईँले आज यो सहयोग पाउनुभयो तपाईँको संस्थाको तर्फबाट है, के भन्न चाहनुहुन्छ? तपाईँलाई कतिको आवश्यक थियो यो राशिको?
आवश्यकता एकदमै थियो है, जरुरी। र विशेष गरेर यो कोरोना भाइरस 19 को महामारीमा है हामीलाई एकदमै यो चिज पैसाहरूको भनौँ, विशेष गरेर पैसाहरूको एकदमै कमी कमजोरी थियो र हामीलाई यसरी हाम्रो टाइटानिक ड्राइभर वेलफेयर एसोसिएसनले यसरी हेल्प गरिदिनु भएकोमा उहाँ हाम्रो प्रेसिडेन्ट सबै उहाँको एक्जिक्युटिभलाई एकदमै धन्यवाद दिन चाहन्छु। र अहिले यो क्राइसिसमा हामीले विशेष गरेर हामीलाई सौदा ल्याउनु है, सौदाहरू ल्याउनुलाई पैसा हुन्थेन र उहाँले आज यसरी सपोर्ट गरिदिनु भएको छ, यसमा धेरै धेरै धन्यवाद। सबैजना हाम्रो मेम्बरहरू जति पनि हुनुहुन्छ, मेरो अब नजरले जति देखेकोहरूलाई उहाँले बराबर पुऱ्याइदियोस् भन्ने म पनि भन्न चाहन्छु र अरूलाई पनि हाम्रो साथीहरूलाई पनि यसमा आएर कोअपरेट गरिदिनु। र यसरी नै एसोसिएसनहरूले विशेष गरेर हाम्रो ड्राइभरहरूलाई अहिले देखेको छैन कसैले पनि, मतलब ड्राइभरहरूलाई मतलब पुलिसहरूलाई खानाहरू बाँडिँदैछ है, पुलिसलाई खानाहरू बाँडिँदैछ, मजदुरहरू जो पनि छ उनीहरूलाई पनि सायद चामलहरू दिँदैछ। हामीले कति कुरा सुन्नुमा आएको छ कि ड्राइभरहरूलाई सोधिएको छैन, चामलहरू उहाँले पाउनु भएको छैन अनि गुनासोहरू पनि सुन्दैछौँ, सुन्नुमा आउँदैछ र यो सब नहोस् भनेर भन्न चाहन्छु। र मेरो तर्फबाट टाइटानिक ड्राइभर वेलफेयर एसोसिएसनलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अर्को चालक हुनुहुन्छ, तपाईँले पनि आज यो सहयोग राशि पाउनुभयो र तपाईँ पनि यो संस्थामा हुनुहुन्छ है, के भन्न चाहनुहुन्छ? कतिको निड थियो विशेष गरी तपाईँलाई र संस्थाको सम्पूर्ण मेम्बरहरूलाई जुन दिएको छ, यसमा के भन्न चाहनुहुन्छ?
हजुर, जुन हाम्रो यो टाइटानिक वेलफेयर एसोसिएसन जुन टाइटानिक वानले सुरु गरेको छ, यो एकदमै राम्रो हो। यस्तो गरेर अहिलेसम्म हाम्रो चालकवर्गलाई सोधिदिने बोलिदिने अहिलेसम्म कोही मैदानमा निस्केको छैन।
र हाम्रो प्रेसिडेन्ट तारा थटालज्यूले र हाम्रो विनोद र केसियर, हाम्रो केसियरज्यूले अस्ति हामीलाई सरसल्लाह गर्यो र हामीलाई सोध्यौँ कि हामी यस्तो काम गर्नाले के कसो हुन्छ भन्दाखेरि हामीलाई एकदमै खुसी लाग्यो। सुन्नेको बित्तिकै हाम्रो चालकवर्गमा यस्तो पनि छ तपाईँको कि कतिवटा चालक यस्तो कन्डिसनमा छ, टर्म्स अफ कन्डिसनमा छ कि आजको दिनमा तपाईँको उहाँहरूको घर किरायादेखि तिर्नेदेखि लिएर अर्काको ट्याक्सी चलाएर घर किराया तिरेर नानी पालेर पढाएर त्यस्तो अवस्थामा छ र उहाँहरूलाई एकदमै जेन्युन छ यो चाहिँ। र त्यस्तो जेन्युन हुँदाखेरि यो टाइटानिक वानको जुन प्रेसिडेन्टले सुरु गर्यो यो चाहिँ एकदमै खुसी लाग्यो मलाई एकदमै।
यो 3000ले कतिको सहयोग पुग्छ जस्तो लाग्यो तपाईँलाई?
अब हेर्नुहोस्, पैसा अब यो 3000ले चाहिँ अब त्यति अब सहयोग पुग्दैन मान्छेलाई, पैसा भन्ने कुरो कति पनि सहयोग पुग्दैन। तर यो दुःखको घडीमा, जुन लकडाउनको दुःखको घडीमा पनि जुन यो 3000 चाहिँ एकदमै ठुलो धनराशि हो।
ओके।
यसले के हुन्छ भन्दाखेरि तपाईँको जुन दोकानमा उहाँहरूले अस्ति चामलहरू इत्यादि सामानहरू उहाँले बाँकीमा ल्याउनु भएको छ, त्यो पैसा उहाँले आधी उधी दिएर चाहिँ घर किराया दिनु त पुग्दैन, यसले 3000ले घर किराया दिनु पुग्दैन। आजको दिनमा यहाँनिर यस्तो महँगाइ छ हाम्रो। प्लस दोस्रो कुरो हाम्रो यहाँ गान्तोकमा यस्तो हुँदैछ कि सिलगढीमा सामान अहिले अलरेडी महँगो छ, यसले गर्दा हामीलाई महँगोमा बेच्नु पर्दैछ भन्ने कुरा हाम्रोमा यहाँ हामी जुन किन्नु जान्छौँ दोकानमा उहाँबाट त्यस्तो सुझाव आएको छ र धेरैवटा चिजको दाम बढेको छ। तर 3000ले पुग्दैन। तर अब पुग्दैन भन्दैमा संस्थाले पनि दिनु सक्दैन, किनकि संस्थाकोमा त्यत्रो पैसा छैन, ल्याकत छैन। यो त हामी जुन मन्थली जुन हामीले कलेक्सन गर्छौँ त्यो मन्थलीबाट अफिसको रेन्ट इत्यादि चिज तिरेर कति हाम्रो महिनामा बिमारी हुन्छ त्यसमा पनि हाम्रो मन्थली दिने सिस्टम छ, बिमारी हुँदाखेरि दिने सिस्टम छ, त्यो सब तिरेर चाहिँ उब्रेको पैसा जुन राखेको थियो हामीले भविष्यमा केही काम लगाउन सक्छौँ भनेर राखेको थियो र त्यो पैसा चाहिँ आजको दिनमा लकडाउनको दिनमा चाहिँ एकदमै ठुलो हामीलाई काम लाग्यो भनौँ न यस।
मैले प्रेसिडेन्टलाई पनि सोधेँ है, विशेष गरी संस्थामा पनि कोही अलिकति हुने खाने हुन्छन्, कोही धेरै तपाईँले भनेको जस्तै किरायमा बस्नुहुन्छ, डेली कमाएर खानुहुनेछ, त्यसमा अलिकति एक्स्ट्रा केही गर्ने संस्थाको तर्फबाट या तपाईँहरू मेम्बरले केही सोच्नु हुनेछ?
हजुर, यसमा चाहिँ मैले यस्तो सोचेको छु, अघि मात्र पनि हाम्रोमा त्यस्तो त्यही विषयमा चर्चा भएको थियो है, अनि अस्तिदेखि नै हाम्रोमा धेरै हामी वाट्सएप ग्रुपमै अहिले हामीले चर्चा गरिरहेको छौँ त्यो। त्यसमा चाहिँ के हुन्छ भनेदेखि कतिवटा चाहिँ बिचरा रिटायरमेन्टहरू पनि हुनुहुन्छ चालक दाजुभाइ, कतिजना आफ्नै घर पनि छन् है, अनि आफ्नो गाडी लोनमा लिएर चलाउँदैछन्। त्यो छोडेर जुन अघि मैले भने क्याटेगोरी जुन चाहिँ थर्ड क्याटेगोरी छ उहाँको लागि चाहिँ हामीले अब यो पैसा त हामीले वितरण गऱ्यौँ, हाम्रोमा अहिले अब पैसा त्यति हाम्रोमा छैन, नभए तापनि हामीले कसो गरेर हुन्छ उहाँहरूलाई अझै पनि हामी चामल किनेर उहाँहरूलाई अझै पनि हाम्रो 3 तारिकसम्म त हाम्रो लकडाउन छँदैछ, त्यसभित्रमा उहाँहरूलाई हामीले अझै पनि हामी अहिले प्रेसिडेन्टसँग बसेर फेरि सरसल्लाह गर्नेछौँ र हामीले सागसब्जी अनि तपाईँको यो चामल किनेर उहाँहरूलाई हामी अलिकति भए पनि अझै पुसअप गर्ने कोसिस चाहिँ अब हामी त्यो खालको सोचाइपट्टि गएको छौँ।
तपाईँ यो टाइटानिक एसोसिएसनकै मेम्बर हुनुहुन्छ।
हजुर, टाइटानिक एसोसिएसनकै मेम्बर हुँ।
आज जुन यो तपाईँलाई सहयोग दिएको छ है, के भन्न चाहनुहुन्छ यसमा?
यसमा चाहिँ तपाईँहरूलाई म यो प्रेसिडेन्ट साहबहरूलाई म धेरै धेरै धन्यवाद गर्न चाहन्छु, किनभने हामीले पहिला पनि अब यो टाइटानिक ड्राइभरमा टाइटानिकमा पहिल्यैदेखि जोइन थियौँ, तर हाम्रो कन्डिसन त्यतिखेर खराब थियो। जुन दिनदेखि हाम्रो यो तारा दाजुहरू भयो, विनोद दाजुहरू भयो, यहाँ थुप्रो दाजुहरूले जिम्मा लिनुभयो, त्यहाँदेखि संस्थाहरू यसरी अगाडि बढाउँदै जानुभयो, हामीलाई मन्थली उठाउँदै जानुभयो। हामीले रिसले आरिसले भए पनि दिँदै थियौँ। अब यो पैसाहरूले के चाहिँ गर्छ होला, दाजुहरूले के चाहिँ गर्नुहुन्छ होला, तर अहिले सोच्दाखेरि दाजुहरूले हामीलाई बहुत गर्नुभएको रहेछ। यस्तो हुन्छ भनेर अब कसैलाई याद थिएन, सोचेको थिएन।
कतिको तपाईँलाई सहयोग गर्छ यो 3000 रुपियाँले यो टाइममा?
अब भनौँ भने त अहिले मेरो फ्यामिली डल्लै तपाईँहरूलाई धन्यवादै टटाइबस्छौँ। अहिले बहुत साथ हुन्छ, सहयोग हुन्छ।
सहयोग हुन्छ है।
हजुर,
तपाईँहरूको गाउँमा यस्तो यस्तो प्रकारको केही सहयोग राशिहरू दिने कोही आयो र तपाईँलाई सोध्यो सोधेन, कस्तो छ स्पेसली चालकवर्गलाई?
अहिलेसम्म त्यस्तो सोधखोज छैन। मेट्रोमा 2 जग्गा या सायद 3 जग्गा चामलहरू बाँड्दै थियौँ, अन्त कसैले भन्यो तल चामल बाँड्दैछ अरे त हौ, लिनु जाऊ न भन्नु। अन्त हामी बोरा सोरा बोकेर गयौँ। अन्त त्यहाँ सोधेको, होइन तपाईँहरूको ड्राइभरको नाम छैन यसमा, तपाईँहरू त ड्राइभर गर्नुहुन्छ, यो त लेबरहरूको लागि भन्नु। मैले भन्नु चाहेको चाहिँ यो हो कि ड्राइभर र लेबरमा फरक के छ ल हेर्नुहोस्। हामी मालिकको गाडी चलाउँछौँ, आज ल्याउँछौँ आजै खान्छौँ, भोलि ल्याउँछौँ भोलि खुवाउँछौँ। जस्तो अब अस्ति लकडाउन भएको दिनदेखिको गाडी थन्केको थन्केकै छ। अब मालिकले स्यालेरी दिनु छैन, किनभने हामीले कमाएर दियो मालिकलाई, तब त हामीलाई स्यालेरी पाइन्छ।
न गभर्मेन्टको भए पो घरमा बसी बसीमा स्यालेरी पाइरहेछ। यो कारणले हुँदाखेरि चाहिँ मैले भन्न चाहन्छु, हामीलाई पनि त ड्राइभरलाई पनि तपाईँहरूले अलिक ल्याइदिनुहोस् बाहिर। अब 20 तारिकदेखि कतिवटा कुरा खोलिनेछ, ट्याक्सी ड्राइभर ट्याक्सी मात्रै खोलिँदैन, ट्याक्सीको मात्रै खोलिने भएको छैन। अन्त अझै कति दिन बस्नुपर्ने हो, यसमा चाहिँ हजुरहरूले अलिक सहयोग गरिदिनु भयो भने चाहिँ हामीलाई सजिलो पर्छ। किनभने हामी घर किराय तिर्नुपर्छ, गाडी थन्केको थन्केको छ, बालबच्चा छ घरमा, पाल्नुपर्छ, त्यही भनेर हुन्छ, धन्यवाद।
Thank you so much. तपाईँले अहिले सुन्नुभयो उहाँहरूको समस्या, साथै अहिले जुन संस्थाले एउटा सहयोग पुर्याएको छ यसमा धेरै टेवा पुग्ने उहाँहरूको भनाइरहेको छ। This is Kavita Sharma reporting for Sikkim Chronicle.